सम्पूर्णमा नमस्ते। जति पनि सुरत तमोली फेसबुक मार्फत जोडिनु हुनु सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। अहिले हामी डडेल्धुराको अमरगढी नगरपालिका वार्ड नम्बर 1 र 2 को सिमाना जोडिने हुलाक डाँडामा छौँ, जहाँ अमरगढी नगरपालिकाले अव्यवस्थित हिसाबले जो डम्पिङ साइटमा फोहोर फाल्ने प्रवृत्ति रहेको छ, त्यस कारणले गर्दा हाम्रो समग्र अमरगढी नगरपालिका 1 र 2लाई एकदमै ठुलो हानि पुर्याइरहेको छ र जो कुहिने नकुहिने फोहोर अलग अलग गरेर छाड्नुपर्ने प्रवृत्ति छैन। यहाँ सबै फोहोरलाई एउटै ठाउँमा राखेर जो जलाउने प्रवृत्ति छ, त्यस कारणले गर्दा ठुलो दुर्गन्धित पर्यटक, यहाँको धार्मिक तथा विभिन्न तल खानेका पानीका मुहानहरू छन्, त्यो सम्पूर्ण विषयलाई अहिले दुर्गन्धित बनाएको छ। त्यस कारणले गर्दा आज हामी यस विषयलाई लिएर यहाँको समग्र हाम्रो यस अमरगढी नगरपालिका वार्ड नम्बर 1 वासी मालमवासी सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई राखी, वडा अध्यक्षलाई राखी, वडा सदस्यज्यूलाई राखी यस विषयमा विरत हामीले छलफल गरेका छौँ। यस विषयमा के के भयो त यो कुरा अब बाँकी भिडियोमा हुनेछ। धन्यवाद। आन्दोलन गऱ्यो भने सबैले साथ दिनुपर्ने हो।
एक एक घन्टा हिँडेर म जान्न त्यहाँ कस्तो हुने?
7 दिनको अल्टिमेट दिने, होइन भने नगरपालिका ताल लाउने,
त्यो यो फोहोरको लागि तत्कालै गर।
ताल वडा ताल लाउने, प्रशासनमा उठ्ने भइहाल्यो, हटाउने बाध्य सबै गाउँले दाजुभाइहरू।
हो। त्यही हो, त्यही हो, त्यही हो।
त्योभन्दा ठुलो विषय के हो?
त्यो हो दाइ, त्यो दाइ फोहोर दाइ तत्काल हटा हाल। यस्तो बास्ने छ, भित्र सकिने स्थिति छैन।
वडा कार्यालय आउँछ, यातायात कार्यालय होइन होइन, हजुरहरूले सहयोग गरे पछाडि सबै चिजहरू कार्यालय उतै ल्याउने कोसिस हुन्छ।
अब यहाँ
स्वास्थ्यको भवन हाम्रो वडा
ठिक छ, ल्याला अरे, तर यो फोहोर हट्नु पर्यो। फोहोर दाइ तत्काल हट्नु पुरै। फोहोर चाहिँ हट्नु पर्यो। भोल अप्ठ्यारो हुने हो, फोहोर चाहिँ हट्नु पर्यो। हामी भनेको त्यो हो।
फेरि हामीले उक्त विषयमा वडा अध्यक्ष र त्यहाँका जनप्रतिनिधि ल समाजका बुद्धिजीवी अगुवाज्यूलाई छलफल भइसकेपछि फेरि हामीले त्यहाँका केही बुद्धिजीवी र समाजसेवीलाई हामीले केही उहाँका के छ त यो फोहोरले असर पारेको विषयमा हामीले फेरि पनि हामी सोधेका छौँ। फेरि यो रिपोर्ट हेर्नुहोस्।
अमरगढी नगरपालिकाले यो मालम दोबाटो, अमरगढी वार्ड नम्बर 1 मालम दोबाटोमा जुन फोहोर फाल्दै आएको छ, त्यो चाहिँ एकदम स्वास्थ्यका दृष्टिकोणलेदेखि लिएर अन्य दृष्टिकोणले पनि एकदम विकासका गतिविधिहरू चाहिँ अर्को साइडमा हुने, तर चाहिँ विनाशका गतिविधिहरू मात्रै जुन यो मालमलाई चाहिँ जुन त्यो क्षेत्रको रूपमा घोषित गरेको छ, त्यसको चाहिँ हामी घोर भर्त्सना गर्दछौँ। किन भन्दाखेरि त्यो तत्कालीन रूपमा तत्काल चाहिँ त्यो फोहोरलाई चाहिँ अन्य ठाउँमा व्यवस्थापन गरिनुपर्छ। किन भन्दाखेरि त्यो चाहिँ एउटा फोहोर मलाइको सेन्टरको रूपमा चाहिँ मालम दोबाटोलाई लिएको छ। पानीका मुहानहरू छन्, जसले गर्दाखेरि यहाँका मान्छेहरू त्यो पानी प्रदूषित भएर विभिन्न किसिमको स्वास्थ्य समस्याहरू, विभिन्न रोगका सङ्क्रमणहरू फैलिने सम्भावना भएको कारणले गर्दाखेरि त्यो तत्काल चाँडोभन्दा चाँडो चाहिँ सम्बन्धित निकायको चाहिँ त्यसमा ध्यान आकर्षण हुनु जरुरी छ। धन्यवाद।
फेरि हामी उक्त विषयलाई लिएर हामी एकजना स्थानीय समाजसेवी लक्ष्मणज्यूसँग हामी छलफल गर्दैछौँ। लक्ष्मणजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
उक्त यो फोहोर जो अमरगढी नगरपालिका वार्ड नम्बर 1 को हुलाक डाँडामा फालियो, त्यस विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
त्यस विषयमा चाहिँ पारदर्शी रूपमा हेर्ने हो भने चाहिँ वडा नम्बर 1 मालम निवासी सबै जनसमुदायलाई असर पारेको छ। किनभनेपछि त्यो सबभन्दा मुख्य बाटो रहेको छ जुन बजार आवत जावतको लागि बिरामी पर्दा या जुनसुकै काम गर्दा चाहिँ बजारको मेन बाटो रहेको कारणले चाहिँ मान्छेहरू त्यहाँबाट जान नसक्ने, नाक बुझ्दा पनि नाकभित्र चाहिँ गनाउने किसिमको दुर्गन्ध चाहिँ फैलिएको छ र त्यसका कारणले अहिले मान्छेहरूले आवत जावत पनि बन्द गरेका छन्। विभिन्न किसिमले बाटो फेरेर जानु परेको छ र चाहिँ अब भविष्यमा भनौँ न के चाहिँ विभिन्न किसिमका बिमारी पनि लाग्न सक्छन् भन्न सक्छौँ र त्यो सकभर जिल्लाको मेयर साहबले चाहिँ यो चाँडोभन्दा चाँडो यो फोहोरलाई कुनै राम्रो ठाउँमा व्यवस्थापन गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। समग्र उक्त विषयमा छलफल गरिसकेपछि आज गाउँलेहरूले एउटा निर्णय गर्यो। आज मालमवासीहरूले हस्ताक्षर सङ्कलनसहित भोलि वडा कार्यालय, नगरपालिका र जिल्ला प्रशासनमा ज्ञापन पत्र बुझाउने भन्ने विषय आयो र नगरपालिकालाई अल्टिमेटम हिसाबले 7 दिने टाइम दिने, 7 दिनभित्र उक्त डडेलधुरा अमरगढी नगरपालिकाभित्रको फोहोर व्यवस्थापनका लागि नयाँ ठाउँ अमरगढी नगरपालिका खोज्नुपर्ने र 7 दिनसम्म हामीले टाइम दिने, 7 दिनभित्र नखोजियो भने अर्को ठाउँ डम्पिङ साइट नखोजियो भने मालमवासी आन्दोलनमा उत्रिन बाध्य हुनेछ भने मालमवासीहरूको भनाइ म आज राख्न गइरहेको छु। धन्यवाद।